यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्कार, कार्यक्रम लुम्बिनी दर्पणमा तपाईहरूलाई स्वागत छ। म दीक्षा राई। होटल कासाईको सहयोगमा लुम्बिनी विकास कोषका लागि हिमालयन टेलीभोइसले तयार पारेको यो कार्यक्रम लुम्बिनी क्षेत्रको समग्र विकास र सर्वसाधारणलाई शाक्यमुनि सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनी र बृहत लुम्बिनी क्षेत्रको बारेमा यथार्थ जानकारी गराउने उद्देश्यमा केन्द्रित छ। कार्यक्रम लुम्बिनी दर्पणमा हामी बुद्धको जीवनसँग सम्बन्धित विभिन्न क्षेत्रको बृहत जानकारी, त्यसको वर्तमान अवस्था, संरक्षणका लागि लुम्बिनी विकास कोषबाट भइरहेका प्रयास, लुम्बिनी गुरु योजना अन्तर्गतका क्रियाकलापहरू र ती क्षेत्रमा हुने बौद्ध गतिविधिका बारेमा जानकारी गराउने गर्दछौँ।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2वटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
आजको श्रृङ्खलामा हामीले ग्रीन लुम्बिनी क्लिन लुम्बिनीका विषयमा चर्चा गर्नेछौँ। यही मर्मभावलाई ओझेल हुन नदिन पनि लुम्बिनी विकास कोषले लुम्बिनी क्षेत्रलाई हरियाली बनाउने अवधारणा अनुरूप आफ्ना काम अगाडि बढाइरहेको छ। कोषले छुट्याएको वन क्षेत्रमा 2036 सालदेखि 2040 सालसम्म सिसौका बिरुवा वृक्षारोपण गरेको थियो। अहिले ग्रीन लुम्बिनी क्लिन लुम्बिनीको अवधारणा अनुरूप 3.5 लाख बिरुवाहरू रोपिएको छ। त्यसैले त अहिले लुम्बिनीको वातावरण हरियाली र सौम्य बनेको छ। प्रस्तुत छ यसै विषयमा केन्द्रित यो रिपोर्ट।
शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल होस् वा उहाँले बोधिज्ञान हासिल गरेको प्रसङ्ग होस्, वृक्ष र हरियालीको संयोग जोडिन आउँछ। अहिले लुम्बिनी क्षेत्र पुग्ने जो कोही पनि त्यहाँको हरियाली वातावरणमा प्रफुल्लित बन्न सकिन्छ। लुम्बिनी विकास कोषले सञ्चालन गरिरहेको लुम्बिनी गुरु योजनाले ओगटेको कोषको 777 हेक्टर क्षेत्रफल मध्ये 479 हेक्टर क्षेत्रफललाई वन क्षेत्र मानिएको छ। यही क्षेत्रको हरियालीले यो क्षेत्रको रौनकता बनाएको छ अनि यहाँको हरियालीसँगै प्रकृति खुसी भएको अनुभूति हुन्छ। त्यसैले त यहाँको वातावरणमा ध्यान गर्नेहरूले आफूहरूलाई एकाग्र बनाइरहेका हुन्छन्। तराईको समथर फाँटहरूमा खेतबारीमा हरियाली देखे तापनि उजाड प्राय हुने गर्दछ। हुन त उति बेलै जति बेला शाक्यमुनि सिद्धार्थ गौतमको जन्म भएको थियो, सिद्धार्थकी आमा जो माइत जान लागेकी थिइन्, यही लुम्बिनीको शान्त बगैँचा र हरियाली देखेपछि आराम गर्न यो स्थान रोजेकी थिइन्। त्यति बेलादेखि नै यहाँको हरियालीको अर्थ रहेको मान्न सकिन्छ। यही मर्म भावलाई ओझेल हुन नदिन पनि लुम्बिनी विकास कोषले लुम्बिनी क्षेत्रलाई हरियाली बनाउने अवधारणा अनुरूप आफ्ना काम अगाडि बढाएको हो। कोषले छुट्याएको वन क्षेत्रमा 2036 सालदेखि 2040 सालसम्म सिसौका बिरुवाहरू वृक्षारोपण गरिएको थियो।
ती बिरुवाहरूको उचित संरक्षण भने हुन सकेको थिएन। तर अहिले ग्रीन लुम्बिनी क्लिन लुम्बिनीको अवधारणा अनुरूप 3.5 लाख बिरुवाहरू रोपिएको छन् अनि यो क्रम अहिले पनि निरन्तर जारी छ।
हाम्रो अब यो ग्रिन लुम्बिनी भनेको अहिले विश्वभरि एउटा वातावरणीय जुन प्रकारको प्रदूषण, जुन प्रकारको परिवर्तन आइराखेको छ, त्यसले मानव समाजमा मात्र नभइकन विश्व जगत सम्पूर्ण प्राणीहरूलाई चाहिँ ठुलो घात पुग्ने, क्षति हुने भएको हुनाले हामीले विगत 3 वर्षबाट चाहिँ मिलियन ट्रिजको अवधारणा ल्यायौँ। लुम्बिनीमा एक समयमा 16 लाख बिरुवाहरू रोपेका रहेछन्। ती रोपेका बिरुवाहरू धेरै हुर्केर राम्रो अवस्थामा नै भएको, जसलाई पछि टेक केयर नभएर सबै क्षय हुँदै गए र सो कुरालाई हामीले फेरि जीवित राख्नुको लागि पहिला निर्माण भएको नर्सरी जुन अस्तव्यस्त ढङ्गले थियो, जसलाई हामीले राम्रोसँग बनाएर अहिले चाहिँ हामीले वार्षिक रूपमा चाहिँ 1.5-2 लाख बिरुवाहरू उत्पादन गर्छौँ त्यहाँ। त्यो बिरुवाहरू पनि विशेष गरेर फेरि बुद्धकालीन ट्रिजहरू जो त्यहाँ चाहिँ बुद्ध भगवानको जन्म हुने बेला जुन प्रकारको ट्रिजहरू थियो, सालहरू थियो, त्यहाँ चाहिँ पिपल थियो भनेदेखि त्यस्तै बर थियो, त्यस्तै विभिन्न आँपहरू थिए। त्यो हरियाली राम्रो जङ्गल भएको, गार्डन भएको भन्ने सुन्दर गार्डनको हामी कल्पना गर्छौँ। त्यो हुँदाखेरि सोही कुरालाई मध्यनजर गरेर बुद्धकालीन ट्रिजहरू अलमोस्ट 28-29 प्रकारको त विशेष बिरुवाहरू र त्योभन्दा पनि थुप्रै बिरुवाहरू हामीले उत्पादन गरेर अहिले चाहिँ प्रोफेसर केन्जो टाङ्गेले बनाएको गुरु योजनामा पनि लुम्बिनीको महत्त्वपूर्ण पार्ट सबै ग्रिनेरी राख्ने, सबै मोर ल्यान्ड चाहिँ ग्रिन देख्नुपर्ने भनेर सोही कुरालाई हामीले फलोअप गरेर 3.5 लाख जति रुख रोपिसक्यौँ। सो मध्येमा राम्रो रुखहरूको चाहिँ ग्रिन भएर आएको छ। अहिले हामीले त्यहाँ गएर प्रत्यक्ष देख्न सक्छौँ।
यो वन क्षेत्रलाई हरियाली बनाउन अनि कोषले खुल्ला चिडियाखानाको अवधारणा अघि सारेको छ। बुद्ध जन्मस्थललाई प्राकृतिक चिडियाखानाको अवधारणामा सघाउन अहिले कोषसँग WWF नेपालले सहकार्य समेत गरिरहेको छ।
ग्रिन लुम्बिनी र क्लिन लुम्बिनी भन्ने जो नारा, यो चाहिँ लुम्बिनी विकास कोषले विभिन्न सङ्घ संस्थासँग मिलेर कामहरू गरिरहेछ। त्यसमध्येमा जस्तो अहिले कोइकासँग गाडीहरू ल्याउने, त्यसै गरी जापानको चाहिँ अब एउटा अनुदानमा क्लिन चाहिँ अब अटो चाहिँ गाडीहरू होइन, यो के भन्छ वातावरण मैत्री चाहिँ गाडीहरू ल्याउँदैछौँ, वातावरण मैत्री चाहिँ तपाईँको रिक्साहरू हामी ल्याउँदैछौँ। भनेपछि यो पनि ग्रिन लुम्बिनी र क्लिन लुम्बिनीसँग चाहिँ यो जुन हाम्रो एउटा लुम्बिनी विकास कोषले विभिन्न संस्थाहरूसँग सहकार्य गर्ने क्रममा ग्रिन र क्लिन लुम्बिनी भनेर लुम्बिनी क्षेत्रको चराचुरुङ्गी, लुम्बिनी क्षेत्रको जीवजन्तु, वन्यजन्तु, लुम्बिनी क्षेत्रको जुन प्राचीन बुद्धकालको बेलादेखिका विभिन्न चाहिँ तपाईँको त्यसको भ्यालु भएका बोट बिरुवाहरूको संरक्षण, त्यो बोट बिरुवाहरूको संरक्षण मात्रै होइन, त्यसको चाहिँ तपाईँको महत्त्व र त्यो बोट बिरुवाहरूको चाहिँ यहाँ समलाई चाहिँ कसरी चाहिँ अब यो क्षेत्रमा चाहिँ रह्यो र बुद्धको जीवनसँग जोडेको र बुद्ध जति पनि बुद्धहरूले चाहिँ बोधि ज्ञान लाभ गर्नुभएको बोधि वृक्ष हामी भन्छौँ, त्यो जुन बोधि वृक्षहरू, बोधि त्यो बोटहरू पनि लुम्बिनीमा हुनुपर्छ भनेर जुन अहिले त्यहाँ चाहिँ लगभग बुद्धकालीन चाहिँ 35 भन्दा बढी जातका प्रजातिका बोट बिरुवाहरू, उदाहरणको लागि बर, पिपल, तपाईँको त्यहाँ चाहिँ निम, त्यसै गरी राजवृक्ष, बेल, थुप्रै यस्ता चाहिँ जो वनस्पतिहरू छ जसको औषधि मेडिसिनल भ्यालु पनि छ त्यसको, र जो बोट बिरुवाहरू सधैँ फेरि हरियो रहन्छ, पात झर्दैन उनीहरूको, र त्यो खालको चाहिँ एउटा वनस्पतिहरूलाई लुम्बिनी क्षेत्रमा अहिले हाम्रो नर्सरी विकासको साथै WWF-सँग सहकार्यमा ग्रिन लुम्बिनी र क्लिन लुम्बिनी नारासहित यो पुरै लुम्बिनी क्षेत्र चाहिँ लगभग 60% भाग चाहिँ जङ्गल बनाउने जुन गुरु योजनाको चाहिँ त्यो सिफारिस हो, त्यो अनुसारको वृक्षारोपण र त्यो बोट बिरुवालाई संरक्षण गर्ने, त्यहाँभित्र चाहिँ हँसिया बन्चरोहरू लगेर रुखहरू काट्न नदिने, त्यो खालको संरक्षणका कामहरू लुम्बिनी विकास कोषले गरिरहेको छ। र यो सन्दर्भमा अब लुम्बिनी चाहिँ भित्रको जो जति पनि बोट बिरुवाहरू छ त्यसको चाहिँ एउटा मेडिसिनल भ्यालु, त्यसको औषधिजन्य जडीबुटीजन्य बोट बिरुवाहरू जो बुद्धकालदेखि अहिलेसम्म निरन्तर जनताले प्र्याक्टिस गरिरहेका छन्, निम, बेल, राजवृक्ष लगायतका थुप्रै छन्। त्यस्तै गरी अरू खालका जुन त्यहीँ लोकल प्रजातिका, त्यहाँका आदिवासी प्रजातिका रुखहरू बिरुवाहरूलाई त्यहाँ चाहिँ रोप्ने र हरियाली बनाउने र लुम्बिनी भ्रमणमा आउनेहरूलाई जस्तो त्यो बोट बिरुवाहरूको धार्मिक महत्त्व, त्यो बोट बिरुवाहरूको जुन आफ्नो जुन गुण, त्यसको चाहिँ हामीलाई हुने फाइदाका कुराहरूलाई समेत जोडिएर वास्तवमा अहिले यो वृक्षारोपण चाहिँ मिलियन ट्री प्लान्टेसन भनेर हाम्रो वनस्पति विभागले WWF मिलेर काम गरिरहेको छ र त्यसैको चाहिँ सन्दर्भमा यो ग्रिन लुम्बिनी, क्लिन लुम्बिनी भनेर लुम्बिनी वरिपरिको फोहोरलाई पनि व्यवस्थापन गर्नलाई फेरि त्यहीँभित्र पनि अर्को एउटा वेस्ट म्यानेजमेन्ट कमिटी पनि क्रियाशील रहेको अवस्थामा यो नारा ग्रिन लुम्बिनी र क्लिन लुम्बिनी, हरियाली लुम्बिनी र सफा लुम्बिनी भन्ने कुराहरू यो सन्दर्भमा उठेको विषयवस्तुहरू।
मिलेनियम विशेष प्राथमिकतामा राखेर रोप्ने गरिएको छ। हरियाली लुम्बिनीको लागि कोषले आफ्नै परिसरमा विभिन्न प्रजातिका बिरुवाहरू, फूलहरू,
यो नर्सरी हाम्रो 2042 सालभन्दा पहिले नै हाम्रो सुरु भएको, यो लुम्बिनी विकास समिति हुँदाखेरि भएको थियो। तर चाहिँ अब 42 त्यही टाइमदेखि अहिले सुरुवात हुँदै आएको, तर बिचमा केही दिनको लागि बन्द भएको थियो। अनि 5-6 साल भयो, अहिले 5-6 सालभन्दा देखि फेरि हामी सुरु गरेँ नर्सरीलाई। यो किनभने चाहिँ यो लुम्बिनी विकास कोषमा अब 1,10,80,000 बिरुवा लगाउने, किनभने प्रत्येक सालमा 1,08,000 बिरुवा लगाउने हो हाम्रो एउटा उद्देश्य चाहिँ। त्यसमा WWF र चाहिँ लुम्बिनी विकास कोषको सहयोगमा चाहिँ काम भइरहेछ चाहिँ। यहाँ हाम्रो विभिन्न प्रजातिका बिरुवाहरू छन्, बुद्धकालीनको बिरुवादेखि लिएर चाहिँ र चाहिँ हाम्रो लोकल चाहिँ चाहिने बिरुवाहरू अनि चाहिँ हुन्छ यहाँ, जस्तो आँप, जामुन, शिरीष, गुलमोहर, टिक अन्य लगायतका बिरुवाहरू यहाँ हाम्रो छ। सालको पनि बिरुवाहरू छ चाहिँ यहाँ। बुद्धकालीनको चाहिँ जस्तो अब चाहिँ हामीलाई पिपल, बरका बिरुवाहरू पनि छन्। त्यसले हामी कुनै काम गर्दाखेरि या कहीँ केही गर्नु पर्यो भने चाहिँ प्लान्टेसनको लागि हामी चाहिँ यहाँदेखि तयार गरेर चाहिँ हामी लगेर चाहिँ दिन्छौँ। र सालको एकचोटि हाम्रो प्लान्टेसन हुन्छ असार साउनमा, साउनदेखि भद्रसम्ममा। र यो नर्सरीलाई चाहिँ हामीले आफू लुम्बिनी विकास कोषको न भनेर चाहिँ भित्रलाई मात्र नप्रयोग गर्ने भने चाहिँ हामी यो 4 गाविसका भन्दालाई 6-7 गाविसमा चाहिँ हामी यो वितरण गर्छौँ फ्री।
लुम्बिनीको 70% भाग हरियाली बनाउने कोषको योजना अनुरूप लुम्बिनी क्षेत्र हरियाली बन्दै गएको छ। त्यसैगरी जंगल क्षेत्रमा नीलगाई, विभिन्न प्रजातिका चरा, बँदेल जस्ता जंगली जनावरहरू रमाइरहेको देख्न सकिन्छ। यसका साथै लुम्बिनी क्षेत्रमा विश्वमै दुर्लभ 11 प्रजाति सहित 380 प्रजातिका चरा पाइन्छ। विभिन्न जातका बिरुवा रोपेर हुर्काइएको वन चराको लागि झन राम्रो हुने सरोकारवालाहरूको बुझाइ समेत रहेको छ। हरियाली र सफा लुम्बिनी बनाउनको लागि बुद्धकालीन बिरुवाहरू, चराचुरुङ्गीहरूको संरक्षणका लागि प्रयास भइरहेको छ। कोषले WWF को सहकार्यमा बेल, राजवृक्ष, नीम जस्ता हरियाली हुने मात्र नभई औषधिजन्य बिरुवाहरू रोप्न पनि विशेष जोड दिएको छ।
यो वृक्षारोपण भनेको हामी 2011 देखि हामी WWF Nepal अनि हामी LDT Lumbini development ट्रस्टसँग हामी चाहिँ एग्रिमेन्ट गरेर हामी चाहिँ 10 इयरमा हामी चाहिँ मिलियन ट्री प्रोजेक्ट भन्ने चाहिँ हामी सुरु गरेका छौँ र अहिले हामी चाहिँ 4 इयरमा जस्ट हामी चाहिँ प्रवेश गरेका छौँ र 1 इयरमा हामी 1,08,000 प्लान्टेसन हामी inside the Lumbini and outside the Lumbini हामी कम्युनिटी बेसमा पनि हामी गर्छौँ। र हामी यो लुम्बिनीलाई अलिकति ग्रिनरीको हिसाबले र अलिकति यो बुद्धकालीन बिरुवालाई पनि हामी प्रायोरिटी दिन्छौँ। र अर्को कुरा हामी तिनवटा साइडमा हामी काम गर्छौँ लुम्बिनीभित्र WWF नेपालले। एउटा भनेको हामी मिलियन ट्री भनेको एक वर्षमा 1,08,000 बिरुवा हामी रोप्छौँ। अर्को भनेको हामी पिपल फर पिपुल, यो भनेको हामी बुद्धकालीन बिरुवालाई अलिकति एक्सपोर्ट गर्ने हिसाबले र यो हाई अक्सिजन दिने हिसाबले यसलाई हामी अब कम्युनिटी बेसमा जति पनि क्लाइमेट चेन्जहरू, ग्लोबल वार्मिङहरू भइरहेछ त्यसलाई कम गर्नको लागि हामी बुद्धकालीन बिरुवालाई एक्सपोर्ट गर्ने हिसाबले टिस्यु कल्चरको माध्यमबाट हामी यसलाई पनि डिस्ट्रिब्युट गरिरहेका छौँ।
वृक्षारोपण गरेको क्षेत्रलाई जंगली जनावरहरूबाट जोगाउन तारबार गर्ने काम पनि भइरहेको छ। वृक्षारोपण गर्ने मात्र होइन, जोगाउने जिम्मेवारी पनि ठुलै हुन्छ। यो कार्यमा खटिएका कर्मचारीहरूको भोगाई छ र त उनीहरू यसो भन्छन्।
अब अहिले जुन हाम्रो लुम्बिनी विकास कोष क्षेत्रभित्र र वरिपरि गाविसहरूलाई हरियाली बढाउने, वातावरण संरक्षण गर्ने हिसाबले जुन वृक्षारोपण कार्यक्रम सुरु भएको छ, विगत 3 वर्ष अगाडिदेखि सुरु भएको कार्यक्रम चौथो वर्षमा हामी रनिङ छौँ अहिले। र यी वृक्षारोपण कार्यक्रमलाई अहिले जुन यसपालि अलिकति हाम्रो फिल्ड चेन्ज भएको छ, हाम्रो न्यू लुम्बिनी भिलेज एरियामा वृक्षारोपण भएको छ र यसमा हाम्रो संरक्षणमा अलिकति समस्याहरू देखिरहेको छौँ हामीले। त्यसमा दुई किसिमको समस्या हामीले यहाँ फिल गरेका छौँ। एउटा आन्तरिक समस्या छ भने हाम्रो एउटा बाह्य समस्या छ। अब बाह्य समस्यामा के छ भने हाम्रो वरिपरिका गाविसहरूका जनताहरू छन्, अलि चेतनाको कमी छ उहाँहरूमा र त्यसले गर्दा हाम्रो नयाँ वृक्षारोपणहरूलाई गाईबस्तु आन्तरिक रूपमा चराउने, हात हतियार लिएर घर घाँस काट्न पनि भित्र छिर्ने र काट्दाखेरि बिरुवाहरू हानि नोक्सानी गर्ने यी समस्या हामीलाई बढी छन्। र आन्तरिक रूपमा हाम्रो यो नीलगाई जुन लुम्बिनी विकास कोष एरिया क्षेत्रभित्र नीलगाईहरू छन्, त्यो नीलगाईहरूबाट पनि यो लगाएको वृक्षारोपणका बिरुवाहरू चरिदिने, नोक्सान गर्ने प्रक्रियाहरू भएर दुई किसिमको समस्या हामी झेलिरहेका छौँ। र यसपालि हामीले अब यसलाई यी समस्याहरूलाई हटाउँदै पन्छाएर हामीले वृक्षारोपण कार्यक्रम सुरु गरेका छौँ। यसलाई सचेत गराउन हामीले के गरेका छौँ भने एक त हाम्रो लुम्बिनी विकास कोष क्षेत्र वरिपरि नै लगभग पुरै एरियामा बाउन्ड्री वाल कम्प्लिट हुन लागिसकेको छ।
हरियाली बनाउने अवधारणा अनुरूप कोषको वन क्षेत्रमा टिक, साल, अर्जुन, जामुन, बर पिपल, खैर लगायतका बिरुवाहरू अहिले हुर्किरहेको छ। यसअघि रोपेका सिसौ हुर्केर घना बन्ने बेलामा धमाधम सुक्दै गएकाले अन्य जातका बिरुवाहरू उत्पादन गरी वृक्षारोपण कार्यलाई अगाडि बढाएको हो।
यो हाम्रो प्रोग्राम 2011 सालदेखि यो दुईजनाको जोइन्ट भेन्चरमा हामी काम अहिले हाम्रो सुरु भएछ। अनि एक सालमा 1,08,000 बिरुवा लगाउने हाम्रो प्रोग्राम छ। अब लुम्बिनी एरियामा यो 1155 बिघाको पुरा एरिया हो। त्यसमा लगभग 479 हेक्टर प्लान्टेसन एरिया हो। अहिले यसो छ कि अलि हामी जुन पुरानो ठाउँमा लगाएको थिएँ त्यो ठाउँमा माटो सुहाउने बिरुवाहरू चाहिँ थिएन चाहिँ, अनि बिरुवाहरू त्यसले गर्दाखेरि धेरै बिरुवाहरू आफै मरेर गएछन्। त्यो खाली ठाउँमा हामीले अहिले प्लान्टेसन गरिरहेका छौँ र प्रत्येक सालमा हाम्रो यो 10 सालको प्रोजेक्ट हो। 10 लाख बिरुवा लगाउने हाम्रो एउटा प्रोग्राम छ। यो प्रोग्राममा हामी प्रत्येक साल 1,08,000 बिरुवा अहिले हामी लगाइरहेछौँ।
कोषको नर्सरीमा अहिले 1 लाख बिरुवाहरू रहेका छन्। नर्सरी व्यवस्थापनको लागि WWF नेपालले सहयोग गरेको छ।
नर्सरी त लगभग लगभग 1 हेक्टरभन्दा बढी छ चाहिँ, र हामी अहिले पनि यसलाई विस्तार गर्ने विचार गरेका छौँ, किनभने यो यतिले नर्सरीले हाम्रो पुग्दैन र यसलाई चाहिँ हामी लगभग दुई हेक्टरको उसमा क्षेत्रमा बनाउने हाम्रो विचार छ। अब यो साल होइन, यो सालको नेक्स्ट इयरको बजेटमा हामी राखेर चाहिँ हामी यसलाई विस्तार गर्ने हो र गरेर चाहिँ अझ राम्रो चाहिँ नर्सरी बनाउने र यसमा अहिले हामी फुलको बिरुवाहरू लगाए त्यति हाम्रो गरेको छैनौँ, किनभने यहाँ लुम्बिनीमा कस्तो भने चाहिँ हामी बिरुवा विभिन्न भेराइटीको चाहिन्छ। अब फुलको बिरुवा, अर्नामेन्टलको बिरुवा र चाहिँ के भन्छ यो जङ्गली जातको बिरुवाहरू चाहिँ हामी तयार गर्नुपर्ने।
लुम्बिनी विकास कोषले विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग समेत सहकार्य गरी लुम्बिनी र आसपासका क्षेत्रलाई हरियाली बनाउने काम गर्दै आएको छ, जसमा स्थानीय युवाहरूको पनि सक्रिय सहभागिता रहेको छ।
हामीहरू जस्तै ग्रिन युथ अफ लुम्बिनी भन्ने एउटा हाम्रो कमिटी छ, त्यसमा हामी लुम्बिनी विकास कोषको चारैतिरबाट क्षेत्रबाट हाम्रो प्रत्येक जस्तै 7-8 कविसाबाट हामीले युवाहरूलाई इन्भल्भ गराएका छौँ, जसमा युवाहरूले आफ्नो ठाउँमा, आफ्नो स्कुलमा, आफ्नो घरमा, आफ्नो समुदायमा यो लुम्बिनी विकास कोषभित्र मात्र नभएर बाहिर पनि हरियाली गरौँ, किनभने सुन्दरता चारैतिर चाहिन्छ। लुम्बिनी विकास कोषभित्र आएर हरियाली देख्ने मात्र होइन, किनभने पर्यटकहरू बाहिरबाट आउँछन्, जस्तै हाम्रो भैरवाबाट आउँदा पनि अलि वरिपरिको यहाँ लोकल एरियामा पनि हरियाली होस् भनेर हाम्रो सोच छ। हामी WWF र लुम्बिनी विकास कोषसँग सहकार गरेर यो जस्तै लुम्बिनी विकास कोषले प्रत्येक वर्ष 1,08,000 बिरुवाहरू रोप्छ, त्यसमा केही हामीले पनि आफ्नो समुदायमा, लोकल एरियामा, खाली जग्गाहरूमा, स्कुलहरूमा यो वृक्षारोपण गरिरहेका छौँ, जसमा यहाँका लगभग 800 युवाहरू हाम्रो ग्रिन युथ अफ लुम्बिनीको मार्फतबाट चाहिँ त्यसमा इन्भल्भ भएर हाम्रो विभिन्न क्याम्पेजनहरू, जस्तै तपाईँ भन्नुहुन्छ भने 1 युथ 5 ट्री भन्ने हाम्रो क्याम्पेजन थियो, त्यसमा हामीले लगभग 5000 बिरुवा रोप्यौँ पोहोर साल।
पवित्र अनि शान्त लुम्बिनीलाई हरियाली बनाएर यहाँ आउने हर कोहीलाई शान्तिको महसुस हुन सकोस्, प्राकृतिक सुन्दरतामा रमाउने मौका मिलोस् अनि विभिन्न वन्यजन्तु चराचुरुङ्गी पनि यो पवित्र भूमिमा खेल्न पाउन्, कोषको यही उद्देश्य हो। यति मात्र होइन, आयमूलक ढङ्गबाट पनि यसको फाइदा लिन सकियोस् भन्ने पनि लक्ष्य रहेको छ। यो कार्यका लागि कोषको एकल प्रयासले मात्र सम्भव छैन। स्थानीय बासिन्दा, सामाजिक सङ्घ संस्थाहरूले पनि यो हाम्रो पनि दायित्व हो भनेर बुझ्न जरुरी छ, किनकि यो एकल फाइदाको विषय कदापि पनि होइन।
लुम्बिनीसँगै जोडिने विषय शान्ति भएकाले पनि यहाँको वातावरणको अवस्था विशेष चासोमा पर्दछ। हरियाली अनि शान्त वातावरणले ज्ञान र शान्तिको खोजीमा रहेकाहरूलाई गतिलो आश्रय दिन्छ। लुम्बिनीभित्र मात्र होइन, सिङ्गो लुम्बिनी क्षेत्रको वातावरण हरियाली बनाउनका लागि गाउँ, समुदाय अनि सार्वजनिक स्थानमा पनि हरियाली बनाउन सबैको सहकार्यको विकल्प छैन।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई,
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2वटा स्विट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
हवस् त, आजलाई कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रममा प्रस्तुत भएका सामग्रीहरूको बारेमा कुनै सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई lumbinidarpantv@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी लुम्बिनी र बौद्ध गतिविधिका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सम्पूर्ण कार्यक्रम युनिट सहित म दीक्षा पनि बिदा माग्दछु। नमस्ते।
यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।